वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ॐ वन्दे पुरुषोत्तमाय नमः। समादरणीय सज्जनवृन्द, पीटी शान्तिराम नेपाल च्यानलबाट, युट्युब च्यानलबाट देश विदेशमा रहेर पनि निरन्तर रूपमा श्रीमद् भागवत महापुराणका कथा प्रसङ्गहरू र विविध कार्यहरूलाई निहालिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा म पण्डित शान्तिराम नेपालको तर्फबाट सबैलाई नमो नमः भन्न चाहन्छु र सबैलाई श्रद्धा सुमन अर्पण गर्दछु। र आजबाट, आज 2083 सालको ज्येष्ठ महिनाको 3 गतेबाट पुरुषोत्तम मास प्रारम्भ भएको छ र आज शुभ बिहानीमा पुरुषोत्तम मास महात्म्य भगवान पुरुषोत्तमको आराधना गरिने दिन एक महिनासम्म निरन्तर रूपमा चलिरहन्छ र त्यस अन्तर्गत आजबाट प्रारम्भ भएको छ र 32 महिना पूर्ण भइसकेपछि पुरुषोत्तम मास आउने गर्दछ र 32 32 महिनामा पुरुषोत्तम मास आउने गर्दछ र त्यस अन्तर्गत जसलाई मलमास पनि भनेर भनिन्छ, मल भनेको त्यागिएको मास भनेर भनिन्छ र यो पुरुषोत्तम मासमा यो महिनाभरि बसेर भगवान पुरुषोत्तमका कथाहरू श्रवण गर्नाले पुरुषोत्तम मास कसरी भयो भन्ने विषयमा चर्चा परिचर्चाहरू श्रवण गर्नाले र भगवान पुरुषोत्तमको पूजा आराधना भक्ति गर्नाले मानवको कल्याण भएर जान्छ। सम्पूर्ण मानवका मनोवाञ्छाहरू, इच्छा आकांक्षाहरू पूर्ण हुन्छन् भनेर बृहन नारदीय महापुराणमा वर्णन गरिएको छ र त्यो बृहन नारदीय महापुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्य कथा हामी श्रवण गर्छौँ र यसमा महिना दिनभरि भगवान पुरुषोत्तमको पूजा आराधना भक्ति श्रद्धा व्रत तप गर्ने विधि हाम्रो शास्त्रले वर्णन गरेको छ र यसलाई यो व्रत गरेर धेरै धेरैले परापूर्वकालमा त मनोवाञ्छाहरूलाई पूर्ण गर्नुभयो र अहिले पनि प्रत्यक्ष रूपमा धेरै धेरैले यो व्रतको अनुभूति गरिसक्नु भएको छ र यसपालि हामीले त्यो श्रवण गर्ने मौका पाएका छौँ। अब एक महिनासम्म दिनको एक एक अध्याय गरेर हामी पाठ पारायणलाई पनि श्रवण गर्नेछौँ, किनकि पाठ पारायण मात्रै गरियो भने, श्रवण गरियो भने पनि हाम्रो जीवनमा आनन्दै आनन्दको वर्षा हुनेछ। पुरुषोत्तम भगवानको कृपा प्रसाद हामीलाई प्राप्त हुनेछ र बिहान बिहानै उठेर हजुरहरूले स्नान ध्यान गरेर बसेर यो च्यानलको माध्यमद्वारा घरमै बसी बसी पनि पुण्यको भागी बन्न सक्नुहुनेछ। पुरुषोत्तम मास महात्म्यको पाठ पारायण र साथसाथमा कथा पनि श्रवण गरेर र हजुरहरू सम्पूर्ण सबैका परिवारलाई, इष्टमित्र बन्धुबान्धव सम्पूर्ण सबैलाई परमात्मा भगवान पुरुषोत्तमको कृपा प्रसाद सदा सर्वदा प्राप्त होस् भन्न पनि चाहन्छु म युट्युब च्यानलको माध्यमद्वारा र सबै सबैको कल्याण होस् भन्ने कामनाका साथमा आजबाट हामीले पुरुषोत्तम मास महात्म्य कथालाई प्रारम्भ गर्दैछौँ र आउनुहोस् अब सर्वप्रथम हामी पाठ पारायणलाई श्रवण गरौँ। अब हामी पाठ पारायणलाई प्रारम्भ गरौँ र यो युट्युब च्यानलमा माथि दिएको लिङ्कबाट हजुरहरूले हेर्न सक्नुहुनेछ पुरुषोत्तम मास महात्म्य कथा फेसबुकमा पनि र युट्युब च्यानल पीटी शान्तिराम नेपाल च्यानलको माध्यमद्वारा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ र सबैले लाइभ सब्सक्राइब र सेयर गरेर पुण्यको भागी पनि बन्नुहुनेछ, किनकि हजुरहरूको माध्यमद्वारा सबैले श्रवण गरेर पुण्यको भागी बन्नुहुन्छ भने, हजुरहरूको माध्यमबाट सुन्नुहुन्छ भने हजुरहरू पनि त्यसको पुण्यको भागी, केही अंश पुण्यको भागी हजुरहरू पनि बन्नुहुनेछ। र आउनुहोस् अब हामी सर्वप्रथम केही पाठ पारायणलाई श्रवण गरौँ अनि हामी पुनः कथालाई श्रवण गर्नेछौँ। ओम श्री पुरुषोत्तमाय नमः। श्री गणेशाय नमः। अथ श्री पुरुषोत्तममासमाहात्म्यं। श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। अथ पुरुषोत्तममासमाहात्म्य प्रारम्भः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदितं दिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नैमिषारण्यमा जग्मुर्मुनय सत्रकाम्यया असितो देवल पैल सुमन्तो पिप्पलायनः सुमन्ती काश्यपश्चैव जावालिर्भृगुरङ्गिराः वामदेव सुतीक्ष्णस्य शरभङ्गस्य पर्वतः आपस्तम्भोऽथ माण्डव्यो अगस्त्य कात्यायनस्तथाः रथितरो ऋभुश्चैव कपिलो रैव एव च गौतमो मुद्गलश्चैव कौशिको गालवक्रतो अत्रिबभ्रुसितशक्तिर्बुधो बोधादयो वसोः कौडिन्य पृथुहारितौ धूमशङ्कुश संकृति शनि विभाण्डक पङ्कोः गर्ग काणाद एव च जमदग्निभरद्वाजो धूमपो मौन भार्गव कर्कश शौनकश्चैव शतानन्दो महातपाः विशालाख्यो विष्णु वृद्धाः जर्जरो जयजङ्गमौः पाशधर पुरो महाकायोथ जैमिनिः महाग्रीव महाबाहुर्महोदर महाबलौ उद्दालको महासेन आर्त आमलक प्रियः ऊर्ध्वबाहु ऊर्ध्वपाद एकपादस्य दुर्धरः उग्रशीलो जलाशी च पिङ्गलो त्रिर्रिभुस्तथाः शाण्डीरः करुणः काल कैवल्यस्य कलाधर श्वेतबाहु रोमपाद कद्रो कालाग्निरुद्रगः श्वेतोऽश्वतर एवाद्य शरभङ्ग पृथुश्रवाः एते सशिष्य ब्रह्मादो वेद वेदाङ्गपारगाः लोकानुग्रहकर्तार परोपकृतिशालिनः परप्रियरता नित्यं श्रौतमार्तपरायणाः नैमिषारण्यमा जग्मुः सत्रं कर्तु समुद्यताः तीर्थयात्रामथोद्दिश्य गेहात्सुतोऽपि निर्गताः पृथिवीं पर्यटन्नेव नैमिषे दृष्टवान् मुनीन् तान् सशिष्यान् नमस्कर्तुं संसारार्णवतारकान् सुतप्रहसितः प्रागाद्यत्र संस्थे मुनीश्वराः। ततः सूतं समायान्तं रक्तवल्कलधारिणं प्रसन्नवदनं शान्तं परमार्थविशारदम् अशेषगुणसम्पन्नमशेषानन्दसम्प्लुतम् ऊर्ध्वपुण्डधर श्रीमान् नाम मुद्राविराजितं शङ्खचक्रगदं दिव्यं गोपीचन्दनमृत्स्नयाः लसश्रीतुलसीमालं जटामुकुटमण्डितं जपन्तं परमं मन्त्रं हरि शरणमद्भुतं सर्वशास्त्रार्थमारोग्यं सर्वलोकहिते रतं जितेन्द्रियं जितक्रोधं जीवन्मुक्तं जगद्गुरुं व्यासप्रसादसम्पन्नं व्यासवद् विघ्नतत्स्प्रियं तं दृष्ट्वा सहसोत्थाय नैमिषेया महर्षयः श्रोतुकामसमाबभ्रुर्विचित्रा विविधा कथाः। ततः सूतो विनीतात्मा सर्वान् ऋषिवरान् मुदाः बद्धाञ्जलिपुटो भूत्वा ननाम दण्डवन्मुहुः। ऋषय ऊचुः सूत सूत चिरञ्जीव महाभागवती भवान् अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम्। तत्रास्यतां महाभाग श्रान्तोऽसीत्यवदन् द्विजाः इत्युक्ता सुपविष्टेषु सर्वेषु च तपस्विषोः। ततो वृद्धांस्ततः सृष्ट्वा सर्वान् मुनिगणान् मुदाः निर्विष्टशासनं भेजे विनमाः पणन्स्थितः। सुखासीने ततस्तं तु विश्रान्तमुपलक्ष्य च श्रोतुकामकथा पुण्य इदं वचनमब्रुवन्। ऋषय ऊचु सूत सूत महाभाग भाग्यवानसि सम्प्रतं पाराशर्यवचो हार्दं त्वं वेद कृपया गुरोः सुखी क्वचिद् भवानद्य चिरादृष्टकथं वने श्लाघनीयोऽसि पूज्योऽसि व्यासशिष्य शिरोगणमणेः। संसारेऽस्मिन् न सारे तु श्रोतव्यानि सहस्रश तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद्भवेत्। तन्नो वद महाभाग यत्ते मनसि निश्चितं संसारार्णवमग्नानं पारदं शुभदं च यत्। वद शीघ्रकथासारं भवरोगरसायनं हरिलीलारसोपेतं परमानन्दकारणम्। एवं पृष्ठ शौनकाद्ये सुत प्रोवाच प्राञ्जलि। सुत उवाच शृण्वन्तु मुनयः सर्वे यदुक्तं सुमनोहरम्। अदावहं गतो विप्रा तीर्थं पुष्करसङ्गीतं स्नातोस्तृप्त्वाह ऋषीन् पुण्यान् सुरान् पितृगणानथ। ततः प्रयातो यमुनां प्रतिबन्ध विनाशिनीं। क्रमादन्यानि तीर्थानि गत्वा गङ्गामुपागत। ततः काशीमुपागम्य गयां गत्वा ततः परं पितृनिष्ट्वाः ततो वेणीं कृष्णां च तदनन्तरं। ततः स्नात्वा च गण्डक्यां पुलहाश्रममाव्रजं। धेनुमत्यामहं स्नात्वा ततः सारस्वती तटे त्रिरात्रमुषितो विप्रा ततो गोदावरीं गतः। कृतमालं च कावेरीं निर्विन्द्यां ताम्रपर्णिकां तापीं वैहायसा नन्दां नर्मदां शर्मदां गतः। गत्वा चर्मण्वतीं पश्चात् सेतुबन्धमथागतं ततो नारायणं द्रष्टुं गतोऽहं बदरीवनं। ततो नारायणं दृष्ट्वा तापसान् विवाद्य च नत्वा स्तुत्वा च तं देवं सिद्धक्षेत्रमुपागत। एवमादिषु तीर्थेषु भ्रमन्नागतवान् कुरुन् जाङ्गलं देशमासाद्य हस्तिनापुरगो भवम्। तथा तत्र श्रुते विष्णुरातो राज्यमुत्सृज्य जज्ञवान् गङ्गातीरं महापुण्य ऋषिभिर्बहुभिर्द्विजाः। तत्र सिद्धसमाजग्मु योगिनः सिद्धिभूषणाः। देवर्षयश्च तत्रैव निराहारश्च केचन वाताम्बुपर्णाहारश्च श्वासाहारश्च केचन। फलाहारा परे केचिद् फेनोहाराश्च केचन। तं समाजं द्रष्टुकाम तत्राहमगमं द्विजा। तत्र जगाम भगवान् ब्रह्मभूत महामुनि। व्यासपुत्र महातेजा शुकदेव प्रतापवान् श्रीकृष्ण चरणाम्भोजे मनसोधारणं ददत। तं दृष्ट्वा द्वयाष्टवर्षयोगीशं कम्बुकण्ठमनुन्नतं स्निग्धालकावृतमुखं गूढजत्रुं जलप्रभम् अवधूतं ब्रह्मभूतं श्रीवद्भिर्बालकैर्वृतं श्रीगणैर्धूलिहस्तैश्च मक्षिकाभिर्गजो यथाः। धूलिधूसर सर्वाङ्गं शुकं दृष्ट्वा महामुनिं मुनय ससोतस्थो बद्धाञ्जलिपुटा मुदा। श्रियो मूढाश्च बालास्ते तं दृष्ट्वा पुरतः स्थिताः। पश्चात्तापसमायुक्ता शुकं नत्वा गृहं ययो। आसनं कल्पयाञ्चक्रो शुकायोन्नतमुत्तमम्। आसे दुर्मुनयोऽम्भोजः कर्णिकायास्सदा इव। तत्रोपविष्टो भगवान् महामुनिर्व्यासला तत्रोपविष्टो भगवान् व्यासमुनिर्व्यासाजदो ज्ञानमहाब्धिचन्द्रमा। पूजा ददत् ब्राह्मणकल्पितं तदा रराजतारावृतचन्द्रमा इव। जय जय श्री बृहन्नारदीये पुरुषोत्तम मास महात्म्ये शुकागमने प्रथमोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। हामीहरूले एक अध्याय पुरुषोत्तम मास महात्म्यको पाठ पारायणलाई श्रवण गर्यौँ। अब हामी कथालाई श्रवण गर्दछौँ। र सज्जनवृन्द, पुरुषोत्तम मास महात्म्य कथा प्रारम्भ हुन्छ यहाँबाट। र भगवान पुरुषोत्तमलाई प्रणाम गर्दै बारम्बार वन्दना गर्दै चरणमा अब म प्रारम्भ गर्दैछु। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतम। जुन भगवान श्री कृष्णचन्द्र पुरुषोत्तम भगवान वृन्दावनमा विविध लीलाहरू गर्नुहुन्छ, बाँसुरी बजाएर सारा संसारलाई मोहित बनाउनुहुन्छ, यस्ता पुरुषोत्तम भगवानका चरणमा सतसत वन्दना गर्दै प्रारम्भ गरिएको छ। पुरुषोत्तम मास महात्म्यको मङ्गलाचरण गरिएको छ।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणलाई प्रणाम गर्दै पुरुष नरमा उत्तम अर्जुनजीलाई, सरस्वती देवी माता भगवती वाणीकी देवीलाई प्रणाम गर्दै र जयघोषलाई उच्चारण गर्दै यो पुरुषोत्तम मास महात्म्यलाई प्रारम्भ गरिन्छ। नैमिषारण्यमा जग्मुर्मुनय सत्र काम्यया असितो देवल पैल सुमन्तो पिप्पलायनः। नैमिषारण्य नाम गरिएको पावन भूमि, हजुरहरू कतिजना त पुग्नु पनि भएको होला त्यो पावन भूमिमा, जहाँ बसेर 88,000 शौनकादि ऋषिहरूले वर्षौं वर्षसम्म लगाएर ठुला ठुला यज्ञहरू गर्नुभयो, अनुष्ठानहरू गर्नुभयो र जति पनि हाम्रा पूर्वीय दर्शन पुराणहरूको प्रारम्भ भयो त्यही नैमिषारण्य भूमिबाट नै भएको हो। र त्यो नैमिषारण्य नाम गरिएको पावन भूमिमा ठुला ठुला ऋषिमुनिहरू त्यहाँ उपस्थित हुनुहुन्छ। को को हुनुहुन्छ अरे ऋषिमुनिहरूका यस्ता यस्ता तपस्वी ऋषिहरू, कोही तपवृद्ध, कोही वयोवृद्ध, कोही ज्ञानवृद्ध, कोही अर्थवृद्ध, अनेक प्रकारका ऋषिहरू तपमूर्तिहरू त्यहाँ उपस्थित हुनुभएको छ, जसको नाम मात्रै हामीले प्रातः स्मरण गर्यौँ भने, नाम मात्रै लियौँ भने पनि हाम्रा जन्म जन्मान्तरका पापहरू नष्ट भएर जान्छन्। हामी त्यस्ता तपस्वीहरूका सन्तति हौँ, उहाँहरूका वंशमा जन्म लिने सौभाग्य हामीले पाएका छौँ। आज हामीलाई गर्व लाग्छ यस्तो कुरा सुन्दा, उहाँहरूको नाम लिँदा पनि। त्यस्ता त्यस्ता महामुनिहरू यहाँ विद्यमान हुनुहुन्छ, यहाँ नाम लिनुभएको छ। असितो देवल पैल, असित देवल पैल, सुमन्तो पिप्पलायन, सुमति काश्यप जस्ता ऋषिहरू। कश्यप ऋषिका विषयमा त हजुरहरूले धेरै सुन्नुभएको छ। अनि अङ्गिरा ऋषि, जाबाले ऋषि, वामदेव, सुतीक्ष्ण, शरभङ्ग ऋषि, जो रामायणमा पनि शरभङ्ग ऋषिको बडा सुन्दर कथा प्रसङ्ग वर्णन गरिएको छ सज्जन। र माण्डव्य अनि अगस्त्य ऋषि, जो अगस्त्य भनेको खाएर कहिल्यै नअगाउने ऋषि भनेर जानिन्छ, यस्ता ऋषि, कात्यायन ऋषि, भगवान कपिल, हेर्नुहोस् त कपिल भगवान पनि साक्षात त्यहाँ उपस्थित हुनुभएको छ। गौतम ऋषि जसको वर्णन गरेर साध्य छैन, सम्पूर्ण शास्त्रहरूले जुन ऋषिका बारेमा वर्णन गरेको छ। अनि मुद्गल ऋषि, कौशिक ऋषि, गालव ऋषि, अत्रि, ओहो अत्रि महामुनिका विषयमा त अब के भन्नु र, त्यस्ता त्यस्ता ऋषिहरू हुनुहुन्छ। अनि कौडिन्य ऋषि हुनुहुन्छ, जमदग्नि, भरद्वाज ऋषिहरू, कर्कश नाम गरिएका ऋषि, शतानन्द जस्ता ऋषिहरू, जो शतानन्द महामुनि भनेको राजा जनकका पनि कुलगुरु हुनुहुन्थ्यो शतानन्द, त्यस्ता त्यस्ता गुरुहरू हेर्नुहोस् त। अनि पराशर महामुनि, पाशधर ऋषि, जैमिनी ऋषि, अनि जुन ऋषिहरू चाहिँ कस्ता कस्ता हुनुहुन्छ अरे, ऊर्ध्वबाहु ऊर्ध्वपाद एकपादश्च दुर्धर। कोही कोही ऋषिहरू आफ्ना पाउहरूलाई उँभो गरेर तपस्या गर्ने ऋषिहरू, कोही एउटा पाउले हिँड्ने, एउटा पाउमा उभिएर तपस्या गर्ने ऋषिहरू, त्यस्ता त्यस्ता ऋषिहरू। र श्वेतबाहु रोमपाद कद्रु कालाग्नि रुद्रगह, त्यस्ता श्वेतबाहु नाम गरिएका ऋषि, रोमपाद जस्ता ऋषिहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। जुन ऋषिहरू जहाँ उपस्थित हुनुहुन्थ्यो सज्जन, त्यो ठाउँ त ऋषिमुनिहरूको चरणको धुलो मात्रै जहाँ पर्दछ नि त्यो तीर्थीभूत हुन्छ भने त्यो नैमिषारण्य भूमि कस्तो होला जहाँ 88,000 भन्दा माथि ऋषिहरूको चरणको धुलो परेको भूमि त्यो कस्तो होला सज्जन। हाम्रो कतै आएर ऋषिहरूले हाम्रा घरमा टेकिदिनु भयो त्यस्ता सन्तले भने हाम्रो घर तीर्थीभूत हुन्छ, तीर्थ हुन्छ भने त्यो कस्तो तीर्थभूमि होला। त्यस्ता त्यस्ता ऋषिहरूको चरणको धुलो परेको त्यो अत्यन्त पवित्र पावन भूमि। र नैमिषारण्यमासाद्य सत्रं कर्तु समुद्यताः तीर्थयात्रा मथोद्देश्य गेहा सुतोपि निर्गतः। त्यहाँबाट त्यस्ता ऋषिहरू नैमिषारण्य भूमिमा ठुला ठुला यज्ञहरू अनुष्ठानहरू गर्न र पुराण आदिलाई श्रवण गर्नका निमित्त मनमा उत्सुकता बोकेर उहाँहरू भेला हुनुभएको थियो त्यो नैमिषारण्य भूमिमा। र त्यो अवस्थामा चाहिँ सूतजी महामुनि तीर्थयात्रा गर्न भनेर जानुभएको थियो र विविध तीर्थहरूमा भ्रमण गर्दै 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 सूतजी महामुनि पनि, जसको जन्म भनेको हवन कुण्डबाट भएको थियो, अत्यन्त विद्वान, सम्पूर्ण धर्म ग्रन्थहरूका ज्ञाता त्रिकालदर्शी महामुनि सूतजी महामुनि आइपुग्नु भएछ। अनि कस्ता सूतजी महामुनि भन्दा प्रसन्न वदनम शान्तम परमार्थ विशारदम अशेष गुण सम्पन्न अशेषानन्द सम्प्लुतम। र त्यहाँ भएका ऋषिहरू पनि त्यस्तै हुनुहुन्थ्यो, आफ्ना शिष्यका साथमा विराजमान हुनुहुन्थ्यो। र सूतजी महामुनि पनि ततः सूतम समायान्तम रक्त पल बल्कलधारिणम, राता चाहिँ बोक्राहरू, बोक्रा रुखका बोक्राहरूलाई बल्कल वस्त्रलाई धारण गर्नुभएका सूतजी महामुनि पनि आइपुग्नु भएको छ। अनि ऋषिहरू कस्ता हुनुहुन्छ अरे भन्दा प्रसन्न वदनम। ऋषि साधु सन्त महात्माहरूको सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो उहाँहरूमा के हुन्छ त भन्दा प्रसन्न वदन। हामी जस्ता गृहस्थीहरूलाई अनेक प्रकारका जन्जालहरूले घेरिरहन्छ, हामी सधैँ प्रसन्न नरहन सक्छौँ। तर सज्जन, एउटा कुरा, प्रसन्न मन सबैभन्दा ठुलो ईश्वरको वरदान हो। हेर्नुहोस् आज, र प्रसन्न मुद्राभन्दा ठुलो ईश्वरको वरदान दुनियाँमा अरू केही पनि हुन सक्दैन। र साधु सन्त महात्माहरूमा ईश्वरले परमात्माले दिएको यस्तो वरदान हुन्छ, उहाँहरू हर समय प्रसन्न मन हुनुहुन्छ। प्रसन्न मन हुनुभएका त्यस्ता ऋषिहरू शान्त, सुख दुःखमा एक समान रहने क्षमता उहाँहरूमा छ। किनकि सन्तमा सहनशक्ति हुन्छ। सहनशक्ति बिना मानव कोही पनि सन्त बन्न सक्दैन। सज्जन, हामी किन सन्त बन्न सक्दैनौँ भन्दा हामीमा सहनशक्ति छैन, त्यसै कारणले हामी सन्त बन्न सक्दैनौँ। र त्यस्ता साधु सन्त महात्माहरू ऊर्ध्व पुण्डधर श्रीमान नास मुद्रा विराज नाम मुद्रा विराजितम, कोही ऊर्ध्व पुण्ड धारण गर्नुभएका, कोही चाहिँ अत्यन्त सुन्दर त्रिपुण्डलाई धारण गर्नुभएका त्यस्ता साधु सन्त महात्माहरू उपस्थित हुनुभएको छ। अनि शङ्ख चक्र गदम दिव्यम गोपी चन्दन मृत्स्नयाः, शरीरमा गोपी चन्दनलाई लेपन गर्नुभएका, शङ्ख चक्र गदा शङ्ख चक्रका छापहरूलाई ग्रहण गर्नुभएका त्यस्ता साधु सन्त महात्माहरू, कसैका गलामा तुलसीका माला विद्यमान छन्, कसैकामा रुद्राक्ष माला धारण गर्नुभएको छ। त्यस्ता साधु सन्त महात्माहरू हेर्दा पनि शरीर एकदम जाज्वल्यमान भएका, तेजिला स्वरूप भएका, जसको दर्शन मात्रले पनि हाम्रा जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छन्। अब उहाँहरूको दर्शन त सम्भव छैन, तर नाम लिँदा पनि हाम्रा जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छन्। त्यस्ता त्यस्ता तपस्वी साधु सन्त महात्माहरूको उपस्थिति त्यो नैमिषारण्य नाम गरिएको भूमिमा रहेको थियो। अनि सर्वशास्त्रसमा मारग्यम सर्वलोकहिते रतम जितेन्द्रियम जितक्रोधम जीवनमुक्तम जगद्गुरुम। र सबैजना शास्त्रका ज्ञाता हुनुहुन्थ्यो र सबैजना चाहिँ संसारको कल्याणका लागि नै निरन्तर भ्रमण गरिरहनुहुन्थ्यो। किनकि साधु सन्तको जीवन यात्रा भनेको अर्काको कल्याणको लागि हुन्छ सज्जन। हाम्रो त केवल हाम्रो र हाम्रा परिवारको चाहिँ कल्याणका लागि, स्वार्थका लागि हामी बाँचेका हुन्छौँ, तर साधु सन्त महात्मा भनेको त परोपकारका लागि नै जसले जीवनलाई अगाडि बढाउनु भएको हुन्छ, त्यस्ता साधु सन्त महात्माहरू। र जितेन्द्रियम जित क्रोधम जीवमुक्तम जगद्गुरुम, उहाँहरू जितेन्द्रिय इन्द्रियलाई जित्नु भएको छ, क्रोधलाई जित्नु भएको छ। हामीमा क्रोधलाई जित्न सक्ने क्षमता छैन, त्यसैले हामी सन्त बन्न सक्दैनौँ, हामीले परमात्मा प्राप्ति गर्न सक्दैनौँ। र त्यस्ता जीवनमुक्त जगद्गुरुहरू साधु सन्त महात्माहरू त्यहाँ उपस्थित हुनुहुन्छ। र व्यास प्रसादात् प्रसन्न सम्पन्न व्यासवद विघ्नवत तत्प्रियम तम दृष्ट्वा सहसोत्थाय नैमिषेया महर्षयः। र त्यहाँ सूतजी महामुनिको आगमनका कारणले गर्दा त्यस्ता त्यस्ता ऋषिहरू सबै प्रसन्न मन हुनुभयो र सबैजनाले उठेर स्वागत गर्नुहुन्छ। ततसूतो विनीतात्मा सर्वान् ऋषिवरान् मुदा बद्धाञ्जलिपुटो भूत्वा ननाम दण्डवन्मोह। सबैजनाले उठेर सूतजी महामुनिलाई प्रणाम गर्नुहुन्छ, दण्डवत गर्नुभयो, पाउमा झुकेर प्रणाम गर्नुभयो। र त्यस्ता सूतजी महामुनि जो जमदग्नि भरद्वाज जस्ता ऋषिहरू हुनुहुन्छ, उहाँहरूले उठेर जब प्रणाम गर्नुभयो, प्रणाम गरिसकेपछि त आहा आनन्दै आनन्दको वर्षा भयो। र सबैले हात जोडेर भन्नुहुन्छ, ऋषिहरू सूत सूत चिरञ्जीव महाभागवती भवान अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम। हे सूतजी महामुनि चिरञ्जीव, हजुर धेरै वर्ष बाँचिदिनुहोस्, किनकि हजुर जस्ता विद्वान साधु सन्त धेरै बाँच्नुभयो भने ज्ञानको प्रकाश, ज्ञानको दीप कहिले पनि निम्ने छैन।
त्यसैले हजुरले धेरै धेरै बाँच्नुपर्छ, किनकि विद्वान बाँच्नुभयो भने ज्ञानको दीप निरन्तर बलिरहन्छ सज्जन। तर विद्वान यो संसारबाट बिदा लिनुहुन्छ भने ज्ञानको दीप पनि सँगसँगै निम्ने गर्दछ। त्यसै कारणले गर्दा हजुर धेरै वर्ष बाँचिदिनुहोस् र हजुरले आसन ग्रहण गर्नुहोस्। हजुरका लागि उच्च आसन हामीले ग्रहण राखेका छौँ, हजुरले ग्रहण गरिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। अत्रास्यता महाभाग श्रान्तोषित त्यवदन द्विजाहा, तपाईँ त धेरै भ्रमण गरेर गलेर थाकेर आउनुभएको छ होला, आसन ग्रहण गरिदिनुहोस् भनेर आसनमा राख्नुभयो। पाद्य अर्घद्वारा पूजा गर्नुभयो सम्पूर्ण साधु सन्त महात्माहरूले। अनि त्यस पश्चात हात जोडेर भन्नुहुन्छ, ऋषिहरू भन्नुहुन्छ, सूत सूत महाभाग भाग्यवान अस्मि सम्प्रतम पाराशर्यवचो हार्दम त्ववेद कृपया गुरो। हे गुरुजी, आज पराशर वेदव्यासका शिष्य हुनुहुन्छ तपाईँ त। वेदव्यासद्वारा हजुरले धेरै धेरै पाराशर महामुनिका, पराशरका पुत्र पाराशरका कृपाले हजुरले धेरै धेरै ज्ञान प्राप्त गर्नुभएको छ। हजुर सदा सुखी हुनु। सुखी कश्चित महानद्य चिरादिष्ट कथम बने श्लाघनीयोसि पूज्योसि व्यास शिष्य शिरोमणि। हे हजुर त व्यासजीका परम शिष्य हुनुहुन्छ। हे शिरोमणि, हजुरलाई हामी प्रणाम गर्दछौँ। र यो नैमिषारण्य भूमि धन्य छ, आज हजुर जस्ता सन्तको चरणको धुलो परेको छ र हजुरको दर्शन गर्ने सौभाग्य हामीले पनि प्राप्त गरेका छौँ। त्यसै कारणले हजुर समक्ष हामी एउटा प्रश्न गर्न चाहन्छौँ भनेर ऋषिहरूले प्रश्न गर्नुहुन्छ। कति सुन्दर प्रश्न छ, हाम्रा जीवनमा लागू हुने प्रश्न छ। भन्नुहुन्छ, तन्नो वद महाभाग यत्ते मनसि निश्चितं संसारार्णवमग्नानं पारदं सुभदं चयत। हे भगवान, हजुरले एउटा कुरा भनिदिनु पर्यो, यो संसार रूपी सागरबाट पार तरेर भगवान समक्ष पुग्ने उपाय के छ? किनकि यो संसार भनेको एउटा समुद्र हो। यो संसार रूपी समुद्रबाट पार भएर परमात्मा समक्ष के गर्दा पुग्न सकिन्छ? वद शीघ्रम कथासारम भवरोग रसायनम। हे भगवान, यो भवसागरबाट पार हुने कुनै उपाय छ यदि भने हजुरले शीघ्र गरेर हामीलाई बताइदिनुहोस्। किनकि मानव जीवन त पल पल व्यतीत भइरहेको हुन्छ, सेकेन्ड, मिनेट, घन्टा, दिन, रात निरन्तर रूपमा गइरहेको हुन्छ। सज्जन, हिजो हामी केटाकेटी थियौँ, आज कहाँबाट कहाँ पुग्न लाग्यौँ। आज आफ्नो अनुहार ऐनामा हेर्दा आफैलाई रिस उठ्न थालिसक्यो, त्यस्तो खालको अवस्था आइसक्यो भने समय परिवर्तनशील छ, एक क्षण पनि समयले पर्खँदैन मानवलाई। त्यसै कारणले हजुरले शीघ्र गरेर संसारबाट पार हुने उपाय र कल्याणकारी उपाय बताइदिनुहोस् भगवान भनेर ऋषिहरूले प्रश्न गर्नुहुन्छ। सूतजी भन्नुहुन्छ, शृण्वन्तो मुनयः सर्वे यदुक्तं सुमनोहरम आदावहं गतो विप्रा तीर्थं पुष्कर संगीतम। हे ऋषिमुनि हो, म त तीर्थयात्रा गर्न भनेर गएको थिएँ। विविध तीर्थहरूमा भ्रमण गर्दै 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 आज यो नैमिषारण्य भूमिमा म आइपुग्न सकेँ। र हेर्नुहोस्, म त पुष्कर सङ्गीतम, पुष्कर नाम गरिएको तीर्थ, जुन पुष्करमा चाहिँ एकमात्र पहिलो ब्रह्माजीको मन्दिर रहेको छ, इतिहासमा पहिलो मन्दिर ब्रह्माको पुष्कर क्षेत्रमा रहेको छ। त्यो क्षेत्रमा म घुमेँ, मैले गएर त्यहाँ स्नान गरेँ, पितृहरूलाई तर्पण पिण्डदान गरेँ। त्यसबाट म घुम्दै घुम्दै तत काशीमुपागम्य गयाम गत्वा तत परम, म काशीपुरीमा भगवान विश्वनाथ बाबाको दर्शन गर्नका लागि शिवजीको पावन भूमिमा गएँ। त्यहाँबाट गयामा पुगेँ। अनि पितृन निष्ठा ततो वेणीम, मैले गयामा गएर पितृहरूलाई निष्ठापूर्वक तर्पण पिण्डदान गरेर अनि त्यसपश्चात तत स्नात्वा च गण्डक्याम पुलहाश्रममा व्रजम, अनि म गण्डकीमा आएँ। हेर्नुहोस् त, हाम्रो नेपालमा काली गण्डकी नदीमा सूतजी महामुनिले पनि आएर स्नान गर्नुभयो, शालिग्राम भगवानको सेवा शुश्रूषा गर्नुभयो। यो पुरुषोत्तम मास महात्म्यमा वर्णन गरिएको छ भने हाम्रो नेपाल कस्तो ठुलो तीर्थभूमि रहेको रहेछ। हेर्नुहोस् त, सूतजी महामुनि गण्डकीमा आएर स्नान गर्नुभयो, पुलह ऋषिको तपस्थलीमा आएर उहाँ बस्नुभयो, आनन्दको अनुभूति गर्नुभयो, त्यस्तो पावन भूमि। अनि मैले धेनुमतीमा गएर स्नान गरेँ, धेनुमतीमा गएर स्नान गरेँ, सरस्वती नदीमा गएर सारस्वत्य तटे, सरस्वती नदी भनेको कहाँ भन्दा बागमतीलाई सरस्वती नदी भनेर भनिन्छ, किनकि गण्डकी नदी र सरस्वती नदीको यहाँ सँगसँगै प्रसङ्ग आएकाले सरस्वती भनेकी बागमती हुन्, बाग भनेकी वाणीकी देवी सरस्वती नदीलाई नै आज हामी बागमतीलाई सरस्वतीलाई नि बागमती भनेर भन्ने गर्दछौँ, त्यहाँ आएर स्नान गर्नुभयो। त्यस पश्चात गोदावरी जानुभयो। कृतानी भन्नुहुन्छ सुतजी, मैले कृतमाला कावेरी अनि ताम्रपर्णी नदीमा गएर मैले स्नान गरेँ। चर्मण्वती नाम गरिएको नदीमा गएर स्नान गरेँ। तीर्थहरूमा भ्रमण गर्दै गर्दै अनि म जहाँ लाङ्गलम देशमा सद्य हस्तिनापुरगो भवम, अनि म त्यस पश्चात चाहिँ हस्तिनापुर क्षेत्रमा पुगेँ, जहाँ जाँदा हस्तिनापुर क्षेत्रका सन्निकटमा गङ्गाका किनारमा राजा परीक्षितलाई श्राप लागेको रहेछ। श्राप लागेर चाहिँ गङ्गा नदीका किनारमा बसेर सुकदेवजी महामुनिले आएर भागवत श्रवण गराउँदै हुनुहुँदो रहेछ राजा परीक्षितलाई। तत्र श्रुते विष्णुरातो राज्यमुत्सृज्य जज्ञवान गङ्गातीरं महापुण्य ऋषिभिर् बहुभिर्द्विजाः। हेर्नुहोस् त कति सुन्दर कुरा बताउनु भयो यहाँ। म विष्णुरात भनेको परीक्षितलाई श्राप लागिसकेपछि उहाँ गङ्गा नदीका किनारमा गएर बस्नुभयो र शुकदेवजी महामुनिले आएर ठुला ठुला ऋषिमुनिहरू पनि साथमा बसेर अनि भागवत श्रवण गराउँदै हुनुहुँदो रहेछ। त्यहाँ कस्ता कस्ता ऋषिहरू हुनुहुन्थ्यो अरे त भन्दा वाताम्बो पर्णहाराश्च श्वासाहारश्च केचन फलाहारा परे केचित फेनाहारश्च केचन। कोही कोही ऋषिहरू चाहिँ जल मात्रै पिएर तपस्या गर्ने ऋषिहरू, कुनै कुनै ऋषिहरू श्वास मात्रै ग्रहण गरेर, वायु मात्रै ग्रहण गरेर पनि उहाँहरू तपस्या गर्ने ऋषिहरू, कोही फलाहार गर्ने, कोही कोही चाहिँ फिज मात्रै ग्रहण गरेर, पानीको फिज मात्रै ग्रहण गरेर पनि तपस्या गर्ने त्यस्ता त्यस्ता ऋषिहरू चाहिँ बस्नुभएको रहेछ। शुकदेवजी महामुनिले भागवतको कथा सुनाउँदै हुनुहुँदो रहेछ। व्यासपुत्रो महातेजा शुकदेव प्रतापवान श्रीकृष्ण चरणाम्भोजे मनसो धारणम ददत। अनि त्यहाँ बसेर मैले पनि केही क्षण भागवत श्रवण गरेँ। भागवत श्रवण गरेँ र श्रीकृष्णका चरणमा मन लगाउँदै लगाउँदै त्यहाँबाट अगाडि बढे। शुकदेवजी जसले भागवत सुनाउँदै हुनुहुन्थ्यो उहाँ कस्तो हुनुहुन्थ्यो अरे भन्दा द्वयाष्ट वर्ष योगी सम कम्बो कण्ठ मनोन्नतम स्निग्धा लका वृतमुखम गूढ जत्रम जलप्रभम। हेर्नुहोस् त, 16 वर्षको उमेर, दुई अष्टी आठ दुना 16 वर्षको उमेर छ जसको, योगीहरूमा पनि उत्तम योगी हुनुहुन्छ। त्यस्ता अत्यन्त सुन्दर स्वरूप भएका, लामो शरीर, हातका औँलाहरू पनि लामा, हात पनि लामो भएको हैन, जसका घुँडासम्मका लामा हात हुन्छन् नि उभिँदाखेरि, त्यो व्यक्ति धेरै भाग्यशाली हुन्छ, ज्योतिष शास्त्रले पनि भन्दछ। र शुकदेवजी महामुनिका घुँडासम्मका लामा हात थिए, त्यस्ता शुकदेवजी महामुनि हुनुहुन्थ्यो र उहाँले श्रीमद् भागवत महापुराणको कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। मैले पनि बसेर श्रवण गरेँ धेरै बेरसम्म। र आशयन कल्पयान चक्रो शुकायोन्नतमुत्तमम् आशे दुर्मुनयोम भोज कर्णिका यस सदा एव। अनि त्यहाँ बसेर श्रीमद् भागवत महापुराणलाई श्रवण गरेर मैले त्यहाँबाट उहाँहरूलाई प्रणाम गरेर अनि उहाँहरूको आशीर्वाद, शुकदेवजीको आशीर्वाद लिँदै लिँदै त्यहाँबाट पुनः म अगाडिको बाटो अगाडि बढेँ। तत्रोपविष्टो भगवान व्यास मुनिर व्यासालजो ज्ञान महाब्धि चन्द्रमा पूजा ददद ब्राह्मण कल्पितं तदा रराज तारावृत चन्द्रमा इव। शुकदेवजी महामुनि कस्तो हुनुहुन्थ्यो अरे त भन्दाखेरि कति राम्रो उदाहरण दिनुभयो। तारागणहरूका बीचमा जसरी चन्द्रमा चम्किलो गरी शोभायमान हुनुहुन्छ, त्यस्तै प्रकारले शुकदेवजी महामुनि शोभायमान बनेर बस्नुभएका त्यस्ता शुकदेवजी महामुनिका चरणमा सतसत वन्दना गर्दै अनि मैले त्यहाँबाट अगाडिको बाटो तय गरेँ भनेर यसरी शुकदेवजीका कथा प्रसङ्गहरूलाई पनि यहाँ जोड्नु भएको छ। सुतजी महामुनिले तीर्थयात्रा भ्रमण गर्दै गर्दा यहाँ आएर पहिलो अध्यायको कथा पूर्ण हुन्छ। अब अगाडि गएर दोस्रो अध्याय प्रारम्भ हुन्छ। अब सुतजी महामुनिले दोस्रो अध्यायमा विविध कथा प्रसङ्गहरू श्रवण गराउनुहुन्छ र सज्जन अब कस्तो कथा श्रवण गराउनुहुन्छ। पुरुषोत्तम मास महात्म्य प्रारम्भ मात्रै भएको छ, यसको आनन्द त हामीले लिनै बाँकी छ। त्यसैले हजुरहरू सबैको जय जय होस्। आजको पहिलो अध्याय कथा यहीँ पूर्ण हुन्छ र हजुरहरूले यो कथालाई श्रवण गरेर फेसबुकको माध्यमद्वारा पनि श्रवण गर्नुहोला, शान्तिराम नेपाल फेसबुकबाट पनि र अर्को पिटी शान्तिराम नेपाल युट्युब च्यानलको माध्यमद्वारा पनि श्रवण गरेर अनि यसलाई लाइक सब्सक्राइब गरेर अनि सेयर पनि गरेर हजुरहरूले साथ सहयोग गर्नुहोला र हजुरहरू सबै पुण्यको भागी बन्नुहोस्। भगवान पुरुषोत्तमको कृपा हजुर र सब परिवार सबैलाई प्राप्त होस् भन्ने यिनै कामनाका साथ पहिलो अध्यायको कथालाई पूर्ण विराम गर्छु। हरि ओम तत्सत।